काका
तपाईँहरूले जस्तै समाजको माया गर्ने धेरै पुनहरू उत्पादन होला है। तपाईँको सिद्धान्त बहिनी, तपाईँको सक्रियलाई म अमूल्य मूल्याङ्कन गर्न चाहन्छु। तपाईँले जहाँ जुन ठाउँमा पनि राम्रो गर्नुभएको छ, त्यस्तै सधैँभरिलाई तपाईँलाई शुभ होस् र सक्रिय होस्।
धन्यवाद। रिमाली पुन समाज पोखरालाई हृदयदेखि नै माया गर्नुहुने, रिमाली पुन समाजको एउटा दरिलो खम्बा बनेर उभिनु भएकोमा श्री तीर्थ बहादुर गर्बुजा पुन्ज्यू, श्रीमती मनमाया गर्बुजा पुन्ज्यूलाई गर्दै आउनुभएका रिमाली पुनहरूलाई हामीलाई पनि समाज चाहिन्छ, समाजको आवश्यकता पर्छ है भनेर जागरुकता गराउनुहुने रिमाली पुन समाज पोखराका सचिव श्री याम बहादुर पहरे पुन्ज्यू। धन्यवाद।
यस रिमाली पुन समाजका अध्यक्षज्यू र नगर समितिका अध्यक्ष लगायत रिमा पुन समाजका सदस्यज्यूहरू, साथै यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, अहिले यहाँ सबभन्दा आज म पुन समाज केन्द्रीयको तर्फबाट पुन समाज रिमाली पुन समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरू एउटा कम्ती भएर पनि जो आँट गर्नुभएको छ, यो साहसको लागि हामी पुन समाज, केन्द्रीय पुन समाज यहाँहरूलाई धेरै धेरै धन्यवाद बधाई दिन्छौँ। जे चिज पनि पहिला सुरु गर्दाखेरि धेरै हुँदैन, कम्ती नै हुन्छ, तर त्यो काम भनेको ठिक हुनु पर्यो, राइट पोजिसनमा हुनु पर्यो, बाटो क्लियर हुनु पर्यो। अनि त्यो भएपछि हाम्रो प्रयास भएपछि अरू मिसिँदै आउँछ। जस्तो उदाहरणको रूपमा तपाईँहरूलाई एउटा दिन चाहन्छु, एउटा ठुलो खोला पनि पहिला सानो नै हुन्छ, तर मूल सफा हुनु पर्यो, राम्रो हुनु पर्यो, सधैँ आइरहनु पर्यो। त्यो मूल भनेको कहिले सुक्ने कहिले गडगडाउने त्यस्तो किसिमको हुनु भएन। त्यस्तै हामी पुन जातिको लागि हामी कोसिस गर्दा पनि धेरै थिएनौँ, हामी केन्द्रमा पनि हामी धेरै थिएनौँ, तर अहिले आस्ते आस्ते सबैले कुरा बुझ्दै गएछन् र हामी पनि हाम्रो सङ्ख्याहरू बढ्दैछ। किनभने हामीसँग त प्रुफ छ, हामी बोल्न चाहन्छौँ, कुरा गर्न सक्छौँ, प्रुफ दिन सक्छौँ। हामी त्यसै पुन जाति भएको होइन, तर हामीले अहिले चाहिँ कुनै टाइम छैन। त्यसकारण एउटा यो रिमाली समाजलाई म अहिले चाहिँ उभिएको त एउटा धन्यवाद दिन उभिएको छौँ। यहाँहरूलाई हौसला दिने हाम्रो यो पुनिलको भान्जी भान्जा भीमकुमारी उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ यसरी रिमाली पुन समाज गठन हुनु ठुलो सफलताको कुरो, ठुलो गौरवको कुरा हो। यसकारण यो रिमाली समाज पुन समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी बढ्दै जाने हो। यो अहिले हात नहोला तपाईँलाई, यो जनगणना 2078 सालको जनगणनाको केही नतिजाहरू चाहिँ तपाईँहरूलाई दिएको छु। यो प्रमाण र पुन मगर भन्नेहरूले काटोस्, च्यालेन्ज दिन्छु। यो त श्री 5को सरकार के अरे नेपाल सरकारबाट मान्यता पाइसकेको छ। यो यहाँ चाहिँ पुनहरू पुन यहाँ धेरै लामो छ यो, उसमा विभिन्न जातमा के अरे जिल्लाहरूमा कति छन् भन्ने तथ्याङ्क अलग्गै छ, तर यहाँ कहाँ कति छ भन्ने कुराहरू देखाइएको छ, जसले प्रष्ट हुन्छ। यो त जनगणना 2078बाट चाहिँ प्रमाणित भएको यस्तो धेरै ऊहरू छ। अहिले टाइमको कम गर्नाले समय नभएर मैले भनिनँ। र मलाई के तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँ अहिले हाम्रो चौथो महाधिवेशन पुन समाज नेपालको सिख गाउँमा 2081 चैत्र 25 गते र 26 गते हुँदैछ। अब यसमा तपाईँ हामी जाउँ, त्यहाँ गएर कुरा बुझौँ, तपाईँहरूले प्रश्न राख्नुहोस्, हामी चाहिँ उत्तर दिन्छौँ। तपाईँहरूको जिज्ञासाहरूको हामी त्यहाँ उत्तर दिने कोसिस गर्नेछौँ। यसकारण सबैले तपाईँले आफ्नो इष्टमित्रमा एकले दुई, दुईले चार गरेर त्यहाँ चाहिँ हामीले सफल पार्न अनुरोध गर्दै म यहाँहरूलाई फेरि पनि यो मादलहरू, मादल कति राम्रो गीतमा त यो झ्याली मादल बजाउनेमा यो खुमुरी काठ भन्ने चाहिँ सुनेको थियो, कहिले पनि देखेको थिएन। मादल बन्ने भन्ने गीतमा त देखेको थियो, यहाँ मादल रिमालीहरूले मादलै बनाएर रहेछ। अब कति यो एउटा उदाहरण दिनुभयो तपाईँहरूले, यो चाहिँ यसको लागि धन्यवाद दिँदै होस् त म बिदा हुन्छु। होस् त, जय पुन समाज।
सबैलाई, सबै इष्टमित्रहरूलाई मेरो र मेरो श्रीमानको परिवारको तर्फबाट नमस्कार। र रिमाली पुन समाजका अध्यक्ष बलबहादुर तिलिजा पुनज्यू, केन्द्रीय संस्थापक अध्यक्ष राजकुमारी पुनज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्ष पूर्णबहादुर गर्विजा पुनज्यू, उपाध्यक्ष राजु शेरपूजा पुनज्यू लगायत विशिष्ट महानुभावहरू सबैजनालाई मेरो फेरि पनि नमन गरेँ, फेरि पनि धन्यवाद दिएँ। र केही भाषण गर्ने मेरो क्षमता त छैन, तैपनि यसरी हामी जस्तो अल्पसङ्ख्यक जस्तै जम्मा 35-40 घर दूरी छौँ रिमा गाउँमा र हामी पहिलाबाट अलिकति वाद विवाद पनि थियो र त्यसलाई मध्यनजर राखेर हामी थोरै यो पोखरा नगरपालिकामा थोरै भए पनि आँट गऱ्यौँ र हामीले आफ्नो समाजको गठन गऱ्यौँ र आज यहाँसम्म आयौँ कि यस्तो खमारी जस्तो काठको मादल, स्पेसल मादल बनाउनु भएको रहेछ हाम्रो अध्यक्षज्यूले र एकदम खुसी लाग्यो र धन्यवाद दिन चाहन्छु। र हाम्रो मनले चिताएको आँटेको श्री कर्पाकी बाबाले पुर्याइदिउन् र सबै इष्टमित्रहरूलाई फेरि पनि धन्यवाद टक्र्याउँदै पुन समाज केन्द्रको सबै सदस्यज्यूहरू नभए पनि थोरै भए पनि आइदिनु भयो र यसमा पनि धेरै धेरै धन्यवाद। मेन गरेर पोखराका पुन समाजको अध्यक्ष राजकुमारी दिदीले धेरै धेरै साथ दिनुभएको छ र हामी पनि एकमुठी सास छँदै हात खुट्टा चल्दै साथ दिने र सबै पोखराको पुन समाजहरूलाई मद्दत गर्ने चाहना जिउँदैछ भनौँ। बुढेसकाल लाए पनि अलिकति जोस जाँगर चाहिँ यसो सम्झिँदा आइराखेको छ र फेरि पनि सबैलाई धन्यवाद। जय पुन समाज।
प्रक्रियामा एकदम फस्टाएर लिनुपर्छ। तिमीहरूले कुन जातिको इतिहास कायम गर्नुपर्छ है।
मायाको चिन्ह दिनको लागि
अब
दिने चिन्ह फेरि जोड्न चाहे। टीका लगाई मायाको चिन्ह प्रदान गरिदिनका लागि रिमाली पुन समाज पोखराको अध्यक्ष श्री बलबहादुर तिलिजा पुनज्यू र रिमाली पुन समाज पोखराको ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। मलिनाको नागरिक हाम्रो रिमाली पुन समाजको रामबजार पुन समाजका हाम्रा पुर्खौली समूहका कार्यक्रमका संयोजक गौदेवी राणाज्यूलाई पनि करुवा दिएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। श्यामलाल राणाज्यूलाई पनि टोपी लगाएर सम्मान गरिदिनको लागि अनुरोध गरेँ। अब समाज पोखरामा दर्ता हुन आउनुभएको रिमाली पुन समाज पोखरामा आजीवन सदस्यमा दर्ता हुन आउनुभएका हाम्रा गणेश तिलिरा पुनज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहे।
धन्यवाद उद्घोषकज्यूलाई। सबैजनालाई नमस्कार। आज यस रिमाली समाज गठनको उद्घाटन समारोहमा मलाई मुख्य अतिथि राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस समारोहका सभाध्यक्षज्यू र विशेष अतिथिज्यूहरू र केन्द्रदेखि नगरसम्मका सबै बुद्धिजीवीज्यूहरू र उपस्थित वृद्धहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म प्यारो अभिनन्दन टक्र्याउन चाहन्छु। र आज हामी एकदम खुसीको मोडमा छौँ, किन भन्दाखेरि उहाँहरूको हौसला र जाँगर देखेर हामी पुन जातिहरू एकदम हर्षित छौँ। किनभने उहाँहरू एकदम थोरै जनसङ्ख्यामा पनि यस्तो हौसला निकालेर आफ्नो सङ्गठन गठन गरेर आफ्नो जातिको लागि अगाडि संस्कार संस्कृति कल्चरको जगेर्ना गर्छु भन्ने जमर्को निकाल्नु भएकोमा पुन समाज नेपालदेखि पोखरा नगर समाज सबैले उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र यस्तै भावी सन्तानहरू पनि उत्पत्ति हुँदै जाउन् भन्ने प्रार्थना पनि करपाते बाबासँग गर्न चाहन्छु। र म आज धेरै कुरा भन्नु त चाहन्न। यो पुन समाज स्थापना भएको कुराहरू तपाईँ हामी सबैलाई ज्ञान नै छ, तर मैले छोटकरीमा इतिहासहरू पट्याउन गएँ र किन हामी पछाडि पर्दै गयौँ भन्ने सानो झलक दिनु गएँ। जस्तै हाम्रो राज्यको कुनै पनि सङ्घ संस्थाहरू सङ्गठनहरूले मिटिङ गर्नु पाउने थिएन, सरसल्लाह गर्नु पाउने थिएन। त्यो अवस्थामा पनि हाम्रो टेकबहादुर पुनज्यूले अनि 54 गाविसलाई जम्मा गरेर 13 सालमा औलोमा एउटा सभा गर्नुभएको थियो र उहाँको धेरै ठुलो इच्छाहरू थियो पुनहरूलाई अग्रसर गर्ने, तर परिस्थितिले गर्दाखेरि अब हामीलाई सबैले दबाउँदाखेरि उहाँहरूको सबै इच्छा पुरा हुन सकेन। त्यसलाई फेरि दबाउने मान्छे अरू अरू पनि हुन्छन् होला, छन् होला। त्यहाँपछि आएर फेरि हामीहरूको यो 35 सालमा पोखरामा स्थापना भएको थियो। तर त्यतिखेर पनि विभिन्न स्वार्थको कारणले गर्दाखेरि, आफ्नो व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थले गर्दाखेरि फेरि पनि हामीलाई दबाउन पुगियो। त हामी त पहिलाको राणाकाल मल्लकालमा हामी नेपाल सरकारकै तर्फबाट हामी पछाडि परिएको थियो, दबिएको थियो भने त्यसलाई खोज्छौँ भनेर हिँड्ने जमर्को गर्ने टेकबहादुर मेजर अनि भैरमटोलको महिला के अरे पुन समाज गठन गर्ने कार्य समितिहरूलाई फेरि पछाडि पारियो हाम्रै मान्छेको कारणले गर्दाखेरि। त अहिले यो नयाँ कार्य समितिहरू हामी विभिन्न तरिकाको दुःखहरू कष्टहरू झेल्दै आयौँ र हामी पुन जाति हुनुपर्छ भन्ने मध्येमा हामीहरू पहिला सुरुदेखिकै हाम्रो यहाँको कार्यकर्ताहरू सबै थियौँ र महिलाहरू मध्येमा सबैभन्दा सक्रिय एकदम हुनुपर्छ भन्नेमा हाम्रो यसै भीमकुमारी पुनजी हुनुहुन्थ्यो। उहाँको अहिलेसम्म पनि त्यो बेलाको जोस जाँगर अहिलेसम्म रहिरहेको छ। उहाँलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको विचार एकदम समान, एकदम वरिष्ठ छ। उहाँकै सक्रिय र हामी कार्य समिति सबैको सक्रियमा हाम्रो इतिहासमा यो राष्ट्रमा केही हुनुपर्छ भनेर पर्वतारोहण म्युजियममा पनि हामीले एउटा पुनको स्टल राख्ने सफल भएको थियौँ। किनकि उहाँ भीमकुमारी पुन मेरो एकदम एकदम सहकार्य साथी, जोस जाँगर दिने साथी हुनुहुन्छ। उहाँको सक्रिय अहिलेसम्ममा एकदम ताजा नै छ। उहाँले देशदेखि लिएर विदेशसम्म, गाउँदेखि लिएर सहरसम्म पुन जातिको लागि एकदम सङ्घर्ष जोर बल गरिराख्नु भएको छ र हामी यहाँ भएकोहरूले पनि उहाँको सिक्नुपर्छ, बुझ्नुपर्छ र के गर्नुपर्छ भन्ने गर्नुपर्छ। र म अहिले के गर्न चाहन्छु भने अहिलेको जब हामी दुई पाङ्राको रथ जस्तै सङ्घर्ष गर्दै आउँदा हामी अहिले यो नयाँ कार्य समिति, केन्द्रीय नयाँ कार्य समितिले एकदम राम्रो गरेर अहिले जमर्को गरेर अब नेपालको इतिहासमै पहिलो पटक जनगणनामा पनि हाम्रो जात छुट्टिने सफल गर्नुभयो। उहाँहरूलाई पनि मेरो केन्द्रीय कार्य समितिलाई मुरी मुरी धन्यवाद दिन चाहेको। महाधिवेशनमा पनि हामी पोखराबाट जति सक्दो धेर मान्छे त्यहाँ उपस्थित भएर एकदम भव्यताको साथमा र सभ्यताको साथमा सफल गराउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पुन भन्ने आफ्नो जात भन्ने कुरा ठुलो महत्त्वपूर्णको कुरा हो। उहाँ हाम्रो रिमाको अर्को भाइ र बहिनी र यहाँ भाइ र बहिनी दाईलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले र हाम्रो भदैलाई रिमाली समिति गठन गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जमर्को गर्ने भनेको सानो इच्छाले होइन, इच्छा भएर नै जाग्ने हो सबै कुरा। र उहाँहरूको इच्छा, उहाँहरूको चाहना, उहाँहरूको जोर बललाई धेरै उच्च मूल्याङ्कन गर्दै आजको यो रिमाली समाजको पुर्खेली उद्घाटनको कार्यक्रममा मलाई मुख्य अतिथि राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज यो सभाको सभा अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै साह्रै बढ्दै जाओस् भन्ने प्रार्थना भगवान्सँग प्रार्थना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय पुन समाज।
हुन चाहन्छु। नमस्कार।
कार्यक्रम सञ्चालकज्यू नमस्कार, नारायण सम्पूर्णलाई। आजको यो रिमाली पुन समाज पोखराको भेटघाट तथा सम्मान कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहजै स्वीकार्दै उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण बाआमा दाजुभाइ दिदीबहिनीहरू तथा बाबु नानीहरूलाई रिमाली पुन समाज पोखरा र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन।
हेलो हेलो,
सुझाव सल्लाहहरूलाई मनन गर्दै भविष्यमा अझ राम्रो कार्यक्रम सञ्चालन गर्ने प्रयत्न गर्नेछौँ।
म यहाँ खिच्दैछु के।
हाम्रो यो रिमाली पुन समाज पोखरालाई डाइरेक्टली इन्डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष तन मन र धनले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई रिमाली पुन समाजको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। Thank you. अन्तमा आजको यो कार्यक्रम यतिकैमा समापन भएको अवगत गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। God bless to all of you. Narayan.
धन्यवाद।